Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2075 साल चैत्र महिना 25 गतेबाट बन्न सक्ने सम्पूर्ण करेन्ट अफेयर लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके। राष्ट्रिय वाणिज्य ब्याङ्कको बृहत भ्याकेन्सी खुलिसकेको छ, त्यसकै लागि बृहत शिविर यही वैशाख 2076 7 गते दिनको 2 बजे हुन गइरहेको छ। बृहत शिविरमा सहभागी हुनका लागि दिएको नम्बरमा सम्पर्क गरी आफ्नो नाउँ टिपाउन चाहिँ नभुल्नु होला। र नेपालभरि जुनसुकै ठाउँमा बसेर तपाई लाइभ अनलाइन क्लासेस लिन सक्नुहुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्कको कसरी लिने भन्दा तपाईले इन्स्टिच्युटमा पढाइ भइरहेको कुरा जसरी हेर्नुहुन्छ डेस्क बेन्चमा बसेर, त्यस्तै अनलाइन क्लास भनेको ब्ल्याकबोर्डमा सरले पढाइरहन्छ, तपाई घरमै डेस्क बेन्चमा नबसेर घरमै बेडमा अथवा बसेर जुन मोबाइलमै त्यो क्लास हेर्नुहुन्छ त्यसैलाई अनलाइन क्लास भनिन्छ। र त्यो अनलाइन क्लासको लागि तपाई 8 गतेदेखि क्लास सुरु हुँदैछ, जसको लागि दिएको नम्बरमा सम्पर्क गरी आफ्नो एडमिसन गराइहाल्नुहोला। अनलाइन घरै बसेर पनि एडमिसन गराउन सक्नुहुन्छ, इन्स्टिच्युट आउनुपर्ने केही पनि बाध्यता रहेको छैन। र वायु सेवा निगमको तह 4 र 5 को नोट किन्नको लागि पनि चाँडै सम्पर्क गर्नुहोस्, अब समय छैन। हालै प्रकाशित, अब जाउँ करेन्ट अफेयरमा। हालै प्रकाशित विज्ञहरूको एउटा प्रतिवेदन अनुसार 6 महिना लामो अनुसन्धानपछि रानी पोखरी भन्दा पुरानो पोखरी कुनलाई मानेको छ विज्ञहरूले भन्दा भाजु पोखरी। भाजु पोखरी भनी भक्तपुरको ऐतिहासिक पोखरी हो, जसलाई नेवारी भाषामा भाजु पुखु भनिन्छ। भाजु पुखु भनिन्छ। रानी पोखरीलाई सबभन्दा पुरानो पोखरी भनिन्छ, त्योभन्दा पनि पुरानो पोखरी हो भाजु पोखरी। अर्को प्रश्न रहेको छ, काठमाडौँका सडकमा बिहान 5 बजेदेखि राति 10 बजेसम्म सार्वजनिक सवारी साधन अनिवार्य चलाउनु पर्ने व्यवस्था सहितको विधेयक काठमाडौँ महानगरपालिकाले नगरसभाबाट कहिले पारित गरेको हो भन्दा 2075 चैत्र 23 गते। अब कुरा गरौँ अर्को माल्दिभ्सको आम निर्वाचनबारे। माल्दिभ्सको आम निर्वाचन सम्पन्न भएको छ र माल्दिभ्सको आम निर्वाचन सम्पन्न हुँदा निर्वाचनमा पूर्व राष्ट्रपति मोहम्मद नसिदको पार्टी माल्दिभ्स डेमोक्रेटिक पार्टीले ऐतिहासिक विजय हासिल गर्ने तर्खरमा पुगेको छ। हुन त त्यहाँको निर्वाचन आयोगले उक्त नतिजा सार्वजनिक गरेको छैन, तर पनि ट्विटर मार्फत प्रकाशित विज्ञप्तिमा चाहिँ जितिसकेको कुरा जानकारी गराइएको छ। मोहम्मद नसिद सन् 2008 मा राष्ट्रपति निर्वाचनमा विजय भएका थिए। पछि उहाँलाई कारबाही गरेर अर्को राष्ट्रपतिले नजरबन्द गरेका थिए। माल्दिभ्सको अर्को ठूलो पार्टी भनी प्रोग्रेसिभ पार्टी अफ माल्दिभ्स रहेको छ। विक्रम सम्वत 2075 को नै पुरस्कार बारेमा चर्चा गरौँ। विक्रम सम्वत 2075 को नै पुरस्कार 3 जना लाई प्रदान गर्ने नै प्रकाशनद्वारा जानकारी गराइएको छ, जसमा चाहिँ मन, वचन र कर्मले स्वस्थ विज्ञानमा समर्पित भई जनस्वास्थ्यका लागि अनुकरणीय योगदान पुर्याउने 3 व्यक्तिलाई पुरस्कार गर्नेछ, पुरस्कृत गरिनेछ। र प्रकाशनले भनेको छ, जानकारी गराएको छ, प्रोफेसर डाक्टर महेश खकुरेललाई नै खराब प्रदीप्ति पुरस्कार, त्यस्तै मोहन दुवाललाई नै ईश्वर बल्लभ पुरस्कार र श्रीमती किरण आचार्यलाई नै बुलु शर्मा पुरस्कार दिने निर्णय गरिएको छ। र पुरस्कार राशि भने 50,000 रुपियाँ रहेको छ र 50,000 सबैलाई जनही 50,000 रुपियाँ प्रदान गरिनेछ। अर्को प्रश्नमा जाउँ। हालै केपी शर्मा ओलीले विमोचन गर्नुभएको मरिचा पुस्तक कसको कृति हो भन्दा महेश थापाको कृति हो। हस् त, यसका साथै अन्य भिडियोहरू लिएर म उपस्थित हुने नै गर्छु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्दै अब अनलाइन क्लास गर्नको लागि चाहिँ खबर गर्नुहोला। धन्यवाद।